यसको यसरी सजिलो बनाउने गरेर राखेको छ मैले। यसो यो पनि राखेर छ मैले ढ्याक्क देख्ने गरी। ल हेर्नुहोस्, यो काङ्ग्रेस एमालेको मात्र होइन है। अब यो दफा 71 भन्ने चिज चाहिँ काङ्ग्रेस एमाले मात्र प्रयोग गर्न पाउने होइन। मण्डले भनेको यस्तै भ्रम छर्नेहरूलाई मण्डले भनेको है साथीहरू। यो हामीले राजालाई भनेको छैन, हामीले काङ्ग्रेसलाई भनेको छैन, हामीले एमालेलाई भनेको छैन, हामीले माओवादीलाई भनेका छैनौँ, भन्दैनौँ। एमाले काङ्ग्रेस माओवादीका इमान्दार मान्छेहरूलाई हामीले कहिल्यै भन्दैनौँ। यस्तै भ्रम छर्ने 12 भाइ मण्डलीहरू, 14 भाइ मण्डलीहरूलाई भनेका हौँ, जसले यो काङ्ग्रेस एमालेको कानुनको पेवा जस्तो गर्छ र फटाइ कुरा गर्छ, त्यसलाई मण्डली भनेर भनेका छौँ हामीले। याद गर्नुहोस्, अब 71मा के लेखेको छ हेर्नुहोस् है। कारबाहीको जुनसुकै अवस्थामा पनि के भन्यो, ध्यान दिएर सुन्नु होला। कारबाहीको जुनसुकै अवस्थामा पनि, कारबाहीको, यो कारबाहीको भनेको काङ्ग्रेसको कारबाहीको भने होइन, एमालेको कारबाहीको भने होइन यो, याद गर्नुहोस् है। कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा, थुनामा के भन्यो, थुनामा भन्यो। यहाँ हेर्नुहोस्, फेरि राजसभाका मान्छेले एप्पल माने स्याउ भनेर पढाउँछ, अनि राजसभा बाहेकका मान्छेले केही मण्डलीहरूले एप्पल माने भैँसी भनेर भन्छ। यहाँ थुनामा लेखेको छ, ध्यान दिनुहोस्। के भन्थ्यो, कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा, थुनामा वा भनेपछि फेरि जमानतमा राख्न सकिने भनेपछि ती मान्छेहरूलाई थुनामा पनि राख्न सक्ने रहेछ, जमानतमा पनि राख्न सकिने रहेछ। थुनामा भनेको थुनैमै बस्ने, बाहिर बसेको छ भने थुनामा राखिदिने, जमानतमा भनेको चाहिँ धरौटीमा, भित्र बसेको छ भने धरौटीमा राख्न सक्ने। यो काङ्ग्रेस एमाले मात्र यो दफा प्रयोग गर्न पाउने होइन। यो अधिकार काङ्ग्रेस एमालेको मात्र होइन होला। यो कानुन बनाउँदा काङ्ग्रेस एमाले सँगैसँगै राजसभाका मान्छेहरू थिएनन् होला। यो कानुन नियम बनाउँदाखेरि काङ्ग्रेस एमाले सँगसँगै पौठा जारी खोसे जोरी राखेर एमाले काङ्ग्रेस सँगसँगै माओवादी एमाले काङ्ग्रेस माओवादी सँगसँगै राजसभाका साथीहरू थिएनन् होला, हुनसक्छ। तर यो दफा त राजसभाको मान्छेले प्रयोग गर्न पाउँछ नि, पाउँदैन र? कि भनिदिनु पर्यो यो एमाले काङ्ग्रेसको मात्र बपौती हो, कि भनिदिनु पर्यो यो एमाले काङ्ग्रेस माओवादीको मात्र पेवा हो? तर पनि कानुनले के भनेको छ भने बाउको बपौती भए पनि आमाको पेवा भए पनि छोराछोरीलाई बराबर अंश लाग्छ भनेर कानुनमा लेखिएको छ। यहाँ 71ले के भनिदियो फेरि ध्यान दिएर सुन्नुहोस्, कारवाहीको जुनसुकै अवस्था भए पनि थुनामा वा जमानतमा राख्न सकिने। अब व्याख्या सुन्नुहोस् के भनिदिएको छ, मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि, हेर्नुहोस् है, मुद्दाको कारवाही जुनसुकै अवस्थामा भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा, अब यहाँ के भयो, अदालतले प्रमाण बुझ्दै जाँदा, योभन्दा अगाडि 67 68 को दफा के हो, ध्यान दिएर सुन्नुहोस्, 67 68 को दफा पढेर सुन्नुहोस्। थुनछेक तथा धरोटी जमानत सम्बन्धी व्यवस्थामा के भनेको छ भने अभियुक्तलाई थुनामा राख्ने, कसले भन्यो, 67ले थुनामा राखेको। के लेख्यो, देहाएको कुनै कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्राप्त प्रमाणबाट, तत्काल प्राप्त प्रमाणबाट, तत्काल प्राप्त प्रमाण भनेको के हो, प्रहरीले लिएर आएको प्रमाण, प्रहरीले देखाएको प्रमाण, प्रहरीले अदालत समक्ष लिएर आएको प्रमाण, त्यसलाई भनिन्छ तत्काल प्राप्त प्रमाण। तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा, अब यो चाहिँ 67 बमोजिम थुनामा पठाएको थियो। अब यहाँ के भन्यो, प्रहरीको प्रमाण मात्र होइन, यहाँ चाहिँ के भन्थ्यो, प्रहरी बन्दुक राखेर बनाइएको प्रमाण मात्र होइन, प्रहरीले बन्दुकको कटघराभित्र बसेको जम्मा गरेको प्रमाण मात्र होइन, प्रहरीको बन्दुकभित्र जब फौजदारी मुद्दामा कुनै व्यक्तिमाथि आरोप लाग्छ, सरकार शक्तिशाली हुन्छ, व्यक्ति निरीह हुन्छ, किनभने ऊ चार घेराभित्र हुन्छ, किनभने ऊ बन्दुकको घेराभित्र हुन्छ, उसको अनुसन्धान अपुरो हुनसक्छ। त्यही भएर यो 71ले के भनिदियो भने 71 यो काङ्ग्रेस एमालेको बाउको बपौती होइन है, तिनको वीरता होइन, यो तिनको वीरतामा उत्पादन भएको फुल होइन, याद गर्नुहोस्। र 71ले के भनिदियो भने कारवाहीको जुनसुकै अवस्था भए पनि थुनामा वा जमानतमा राख्न सकिने। यसले के भन्थ्यो, मुद्दाको दफा 71 को उपदफा 1मा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले भन्ने भन्यो। यहाँ हेर्नुहोस्, यहाँ याद गर्नुहोस्, यहाँ अदालत भन्ने, यो अदालत तिनको बाउको मात्र पेवा होइन, यो अदालत काङ्ग्रेसको पनि हो, एमालेको पनि हो। जति काङ्ग्रेस एमाले माओवादीले त्यो अदालतको अधिकार लिन खोज्छ, जति यो त्यो अदालतले न्याय पाउनुपर्छ, त्यतिकै राजसभाले। यहाँ अदालत भनिदियो, यतापट्टि के भनिदियो, तत्काल प्राप्त प्रमाण। तत्काल प्राप्त प्रमाण भनेको के हो, थुनचेक। थुनचेक भनेको के हो, प्रहरीबाट फाइल लाने बित्तिकै अदालतमा पुगेको कुरा हो, यसलाई तत्काल प्राप्त प्रमाण भन्यो। यतापट्टि के भनिदियो, अदालतले। ध्यान दिनुहोस्, याद गर्नु जरुरी छ साथी, तपाईँले सही बेलामा प्रश्न उठाइदिनु भयो। मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले, याद गर्नुहोस्, अदालतले प्रमाण बुझ्दै जाँदा, यहाँ चाहिँ के भन्यो, अदालतले प्रमाण बुझ्दै जाँदा प्रहरीलाई सोध्छ नि, तिमीले चेक बनायो, कसले चेक बनायो, तिमीले खातामा तिम्रो नामको खाता राख्यो, कसले बनायो? यसरी बुझ्दै जाँदा भनेको यी अदालतले यहाँ प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम, दफा 67 बमोजिम थुनामा राख्न पनि रहेछ। यहाँ हेर्नुहोस्, दफा 67 बमोजिम थुनामा राख्न, बाहिर भएको भए थुनामा राख्ने, वा दफा 68 बमोजिम निजसँग धरौट जमानत वा ब्याङ्क जमानत, यहाँ हेर्नुहोस्, यहाँ जमानत माग्न सक्नेछ भनेर भनिदियो। 67 बमोजिम थुनामा पनि राख्न सक्ने रहेछ, त्यसले बाहिर बसेको मान्छे छ भने त्यसलाई थुनामा पनि राख्न सक्ने रहेछ। 68 बमोजिम धरौटी पनि माग्न सक्ने रहेछ। सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा ब्याङ्क जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा ब्याङ्क जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन भनेर उपदफा 1 ले भन्यो। उपदफा 2 ले के भन्थ्यो? दफा 67 र 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्था पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्न आदेश दिन सक्नेछ भनेर यो दफाले भन्यो। यो दफा काङ्ग्रेसको लागि मात्र लेखिएको होइन, यो दफा राजावादीको लागि मात्र लेखिएको होइन, यो दफा एमाले काङ्ग्रेस माओवादी राजावादीहरूको लागि मात्र लेखिएको होइन, यो दफा प्रत्येक नेपाली जनतालाई लेखिएको हो। यो दफा प्रत्येक नेपाली जनताले प्रयोग गर्न पाउने कुरा हो। यो दफाले के भन्थ्यो? अदालतले राम्रोसँग यहाँ आँखा च्यातेर ठुल्ठुलो पारेर हेरिदिनुहोस् है। अदालतले के भन्थ्यो? अदालतले प्रमाण बुझ्दै जाँदा भन्थ्यो। यहाँ चाहिँ अदालतले प्रमाण बुझ्दै जाँदा, अब यस्तोलाई हावा भन्छ फटाहरूले, केही मण्डलीहरूले यस्तो हावा भन्छ। यो कानुनमा लेखेको कुरा हावा, मण्डलीले बोलेको कुरा साई मानिदिनु पर्ने, मण्डलीहरूले बोलिदिएको कुरा, काङ्ग्रेसका मण्डलीहरूले बोलेको कुरा मानिदिनु पर्ने, एमालेका मण्डलीहरूले बोलिदिएको कुरा मानिदिनु पर्ने, माओवादीका मण्डलीहरूले बोलिदिएको कुरा माओवादी मानिदिनु पर्ने, राप्रपाको मण्डलीहरूले बोलिदिएको कुरा मानिदिनु पर्ने, यो कुरा चाहिँ नमान्नु पर्ने। अब यसले के भनिदियो भने यहाँ तत्काल प्रमाणको कुरा गरेको छ 67मा, अभियुक्तलाई तत्काल प्राप्त प्रमाणबाट भनिदियो, यतापट्टि अदालतले प्रमाण बुझ्दै जाँदा भनेर भनिदियो। यो प्रयोग गर्न नपाउने। अदालतको प्रमाण बुझ्दै गर्दाखेरि हेर्नुहोस् निर्दोष छन् यी मान्छे, धरोटीमा छुट्न पाउनु पर्यो भनेर निवेदन दिँदाखेरि यी मण्डलीहरूले के भनेर हल्ला गरिदिए भने ए रवि अब छुट्छ, बौला भए, टेन्सन भए, त्यही भएर मैले यहाँ लेखेको छु आरएसपीदेखि मण्डलीहरू डराए अनि लेखिदिएँ मैले, आरएसपीदेखि मण्डलीहरू त्रसित भए। डराउनु पर्दैन, एउटा सानो रविदेखि डराउनु पर्दैन, आत्तिनु पर्दैन एउटा रविदेखि। किन डराउनु? गल्ती नगरेको भए डराउनु पर्ने आवश्यकै छैन। किन डराउनु यी मान्छेहरू? गल्ती नगरेको भए किन डराउनु?
पनि यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। गर्नुपर्ने थियो, पख्नु न, ट्याप ट्याप गर्नु न। खोइ अघिदेखि ट्याप ट्याप गर्नु भने ट्याप ट्यापै गर्नु न, कति रिसाएको के तपाईँ? ओहो नरिसाउनु न, ट्याप ट्याप गर्नुहोस्, कपी लिङ्क गर्नुहोस्। अझ सकिन्छ भने राजसभा बाहेकका साथीहरूले यहाँ कोइन धोक्रै ल्याएर हाले पनि केही पनि हुँदैन। राजसभाका साथीहरूले चाहिँ नहान्नुहोस्, किनकि तपाईँले भोलि पर्सि भोट हाल्नुपर्छ, नेपालमा आउनुपर्छ टिकट काटेर।
कोइन विरोधी हो सर, म कोइन फाल्दिनँ होइन, मैले त्यो 15 लेभल पनि यो अरूले दिएका कोइन हानिदिएर मात्रै बनाएको हो।
पख्नु पख्नु पख्नु, एकछिन सुन्नु न, एकछिन सुन्नु न, यत्तेरिका है साथीहरू एकछिन सुन्न सक्दै सक्नुहुन्न। ट्याप ट्याप गर्नुहोस् ल त त्यसो भए एकछिन ट्याप ट्याप गर्नुहोस् सबैजना साथीहरूले, ट्याप ट्यापमा तपाईँ पनि ट्याप ट्याप गर्नुहोस् है त। ल कुरा के हो भने स्पेस सर, यो देशमा, यो दुनियाँमा, संसारमा सबैभन्दा बढी इन्फर्मेसन जान्ने भएको यो ब्रह्माण्डमा सबभन्दा बढी इन्फर्मेसन जानेको भनेको नेपालको मिडियाले। यो ब्रह्माण्डमै भन्ने गर्छु मैले, ब्रह्माण्डमा सबभन्दा बढी इन्फर्मेसन जानेको नेपालको मिडियाले, यो ब्रह्माण्डमा सबभन्दा बढी कानुन जानेको नेपालका वकिलहरूले, धेरै वकिल हेर्नुहोस् है, यो ब्रह्माण्डमा सबैभन्दा बढी कानुन जानेको नेपालकै वकिलले। यो ब्रह्माण्डमै, पृथ्वी मात्र होइन है, आकाश, तारा, मङ्गल ग्रह, चन्द्रमा ग्रह भएभरको सबै स्पेसमै, यो सिङ्गो स्पेसमै सबैभन्दा इन्फर्मेसन कसैले जानेको छ भने त्यो नेपालको पत्रिकाहरूले जानेको छ। त्यति धेरै भनेको छु मैले। यो स्पेसमै, यो सिङ्गो स्पेसमै सबैभन्दा बढी कानुन जानेको छ भने नेपालकै वकिलहरूले। यो काहीँ न्याय पाउनु भएन नेपालमा आउनु होला। न्याय लिनलाई साथीहरू ढुक्क हुनु, छाती फराकिलो राख्नुहोस्। तपाईँहरू युके गए पनि, अमेरिका गए पनि, साउदी गए पनि, जहाँ जहाँ गए पनि तपाईँहरूले न्याय पाउनु भएन भने यो धरतीमा घुम्दै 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 नेपालमै आउनु होला, न्याय पाउनुहुन्छ, मजाले न्याय पाउनुहुन्छ। न्यायको लागि राम्रो ठाउँ हो, स्पेस हो यो, ध्यान याद गर्नुहोस्। अब योभन्दा अगाडि रविको खातामा पैसा राखेको छ, दाहिने देब्रे चेकमा यो छ, यो चेकमा साइन गरेको छ भने त्यो फोटोकपी सहित पत्रिकामा निकालेको होइन त।
त्यो फोटोकपी सहित, ध्यान दिएर सुन्नुहोस् है, त्यो फोटोकपी सहित ग्राम ग्राम निकालेको होइन त, यस्तो छ उस्तो छ भनेर निकालेको हो नि त पत्रिकाहरूले। यो स्पेसमा नभएको, ताराहरूमा नभएको कुराहरू हाम्रा पत्रिकाहरूले निकालिदिन्छ, मङ्गल ग्रहमा नभएका कुराहरू हाम्रा पत्रिकाहरूले निकालिदिन्छ, भएभरका सबै कुराहरू हाम्रो पत्रिकाहरूले निकाल्न जानेको छ। अब रवि लामिछानेको चेक पनि निकालेको होइन त, पोखरामा चेक निकाल्यो, चितवनको चेक निकाल्यो, भएभरको सबै चेकहरू फोटोकपी सहित कान्तिपुरभरि निकालेको हो नि। हो त्यस्तै अहिले स्पेस सर, मैले तपाईँलाई प्रश्न गरे होइन, तपाईँले प्रश्न उठाउनु भयो, मैले त्यो पत्रिकाहरूलाई साथीहरूलाई के प्रश्न गरिदिएँ भने त्यो रवि लामिछानेले बिगो सहितको धरौटी राखेको त्यो 5 रुपियाँ काटेर निवेदन दिन निकाल्न पाइन्छ के? त्यो अदालतमा दिएको निवेदन सबैले निकाल्न पाउनुहुन्छ। यहाँको वकिलहरूले, यो भेटरान भेटरान वकिलहरू छन् नि, यो विश्वमा नजानेका, यो ब्रह्माण्डमा नजानेका भेटरान भेटरान वकिलहरू छन् होइन, रवि ठग हो चोर हो भनेर गीत गाउने वकिलहरू, त्यो वकिलहरूले गएर दियो भने निवेदन निकालेर पाइन्छ कि? त्यो निवेदन पाइन्छ, नेपाली कागजमा राखेको निवेदन पाइन्छ, बुझ्नुहोस् न, त्यो नेपाली कागजमा राखेको निवेदन पाइन्छ। त्यो निवेदनमा लेखेको देखिनु पऱ्यो नि, बल्ल अनि हामीले पत्याउँथ्यौँ कि रवि लामिछानेको साइन गरेको, रवि लामिछानेले सिग्नेचर गरेको निवेदन मजाले बिगोको धरौटीसहित यति बिगोको 15% बिगो यो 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 भनेर भनेको त्यो हालेको निवेदन चाहियो हो कि स्पेसजी। रासपा कसैले गोरुलाई भैँसी भयो भन्दैमा ताली बजाएर ओहो हाम्रो कमान्डरले भनिदिनु भयो हो भनेर ताली बजाउँदैन, यसरी बजाउँदैन रासपाका युवाहरू। रासपाका युवाहरू त्यस्ता अन्धा छैनन्, रासपाका युवाहरू त्यस्ता बहिरा छैनन्। चर्मचक्षु आँखाले हेर्छ उसले झ्याप्प। हामीले के भन्यो भने ठिक छ ल, रविले तपाईँले भने जस्तै 15% निवेदन हालेर निक्ल्यो रे, यो गर्यो रे, त्यो गर्यो रे, यस्तो गर्यो रे, 15% चाहिँ बिगो सहितको मागेर निवेदन आयो नि त, रोएर रोएर भनेर 3 दिनदेखि तपाईँहरू कुस्ती खेलेर त्यसको पछि लागिरहनु भएको छ। 3 दिनदेखि।
सर हिजो बसन्त सर, हिजो मैले एउटा न्युजमा यो अर्थतन्त्रकै न्युजमा पढेको कुरा हो होइन।
अब एकछिन सुन्नु न, पक्नै छ, ठिक छ, मलाई टुकिदिनुहोस्। अर्थतन्त्र होइन, नेपालमा भएभरका सबै पत्रिकाले लेखेको छ। त्यो पत्रिकाले किन आफ्नो हिसाबले भाष्य ट्रान्सक्रिएसन गरेको छ कि, ट्रान्सलेसन होइन, ट्रान्सक्रिएसन गरेको छ, ट्रान्सक्रिएट गरेको छ आफ्नै हिसाबले। रविले 15% बिगो सहितको धरौटीको मागेको यसो गरी निवेदन दिएर गयो आफ्नो भागको भनेर त्यो निवेदन देखाउँदा हुन्छ नि त, त्यो निवेदन फोटोकपी राख्दा हुन्छ नि त निकालेर। किन त्यो चाहिँ लुकाइन्छ? किन त्यो सक्दैन? दम छैन त्यो निवेदनमा? देखाइदिँदै हुन्छ नि त के रहेछ निवेदनमा। त्यही भएर कहाँनिर नझुक्किनु भने स्पेस ब्रदर, त्यसरी लेखेको निवेदन होइन। अब तपाईँलाई म देखाउँछु दफा 71ले के भन्छ भनेर हेर्नुहोस् होइन, बुझ्नुपर्छ है। तपाईँले एकदमै राम्रो कुरा उठाइदिनु भयो कि, एकदमै एक्सलेन्ट कुरा उठाउनु भएको छ। तपाईँलाई साँच्चीकै विशेष धन्यवाद दिन्छु म तपाईँलाई। यसरी पटक पटक हामीहरूले भन्न पाउनुपर्छ, पटक पटक यस्ता पब्लिक प्लेटफर्महरूमा साथीहरू जनताहरूलाई सुनाउन, सम्झाउन, बुझाउन, देखाउन पाउनुपर्छ। यो हाम्रो अहोभाग्य हो। यहाँनिर हेर्नुहोस् है स्पेस ब्रदर, यो काङ्ग्रेस एमालेको कानुन मात्र होइन, यो काङ्ग्रेस एमालेको कानुन होइन है। यहाँनिर मुलुकी अपराध संहिता 2074 लेखेको छ। मुलुकी अपराध संहिता काङ्ग्रेस एमालेको काङ्ग्रेस एमाले 2074 लेखेको छैन। यो सबैले प्रयोग गर्न पाउने हो। यो नेपाली जनताले मात्र होइन, सबैले। मुलुकी अपराध संहिता यो काङ्ग्रेसको मात्र पेवा होइन, यो एमालेको मात्र पेवा होइन, यो सबैको हो। यो सबै नेपाली जनताको पनि हो, विदेशीको पनि हो, सबैलाई नेपालको सरहदभित्र, नेपालको जमिनभित्र बसेर कुनै केही गरेको छ भने सबैले यो कानुन प्रयोग गर्ने। अब यसको यहाँ हेर्नुहोस् है, अब यसको यसरी सजिलो बनाउने गरेर राखेको छ मैले, यसो यो पनि राखेको छ मैले, ढ्याक्क देखिने गरी। ल हेर्नुहोस्, यो काङ्ग्रेस एमालेको मात्र होइन है। अब यो दफा 71 भन्ने चिज चाहिँ काङ्ग्रेस एमाले मात्र प्रयोग गर्न पाउने होइन। मण्डलले भनेको यस्तै भ्रम छर्नेहरूलाई मण्डलले भनेको है साथी।